Hello everyone, welcome back to my channel. Friends, सर्वप्रथम त म तपाईहरुलाई एउटा इन्फर्मेसन दिन चाहन्छु कि हाम्रो यो नयाँ क्लास, नयाँ बेसिक क्लास चाहिँ अब आउँदो वैशाख 14 गतेबाट सुरु हुँदैछ। एक्चुअली क्लासको लागि मिटिङ हाम्रो भइसकेको छ। अब 14 गतेदेखि चाहिँ क्लास नै सुरु हुँदैछ। सो यदि तपाईहरु बेसिकदेखि मसँग लाइभ जोडिएर अनलाइन मार्फत इङ्ग्लिस सिक्न चाहनुहुन्छ भने स्क्रिनमा दिएको नम्बरमा हजुरहरूले मलाई सम्पर्क गर्न सक्नुहुन्छ। वाट्सएपमा म्यासेज गर्नुभयो भने केही समयपछि नै रिप्लाई आउनेछ। कल गर्नुभयो भने उठ्ने सम्भावना एकदमै कम हुन्छ। सो वाट्सएपमा हजुरहरूले म्यासेज गर्नुहोस्, म क्लास सम्बन्धी सम्पूर्ण डिटेल्स हजुरहरूलाई त्यहाँ नै प्रोभाइड गराउनेछु। ओके, अब हामी सुरु गरौँ हाम्रो आजको टपिक। गाइज, आजको भिडियोमा मैले तपाईहरुको लागि एउटा एस्से लिएर आएको छु, निबन्ध। मलाई धेरै साथीहरूले सोध्नुहुन्छ कि सर निबन्धहरू कसरी लेख्ने, लेटरहरू कसरी लेख्ने, फ्री राइटिङहरू कसरी लेख्ने, आफ्नो मनमा लागेको कुरालाई कसरी लेख्ने बोल्ने भनेर मलाई धेरै साथीहरूले सोध्नुहुन्छ। तर मसँग यसको एक्चुअल आन्सर नै हुँदैन, किनकि यो एस्सेहरू लेख्न, लेटरहरू लेख्न, फ्री राइटिङहरू लेख्नको लागि चाहिँ इङ्ग्लिस ग्रामरको रुलहरू जानेको हुनुपर्छ। तपाईँले एकदम सुरुदेखि बेसिकदेखि राम्रोसँग सेन्टेन्सहरू बनाउन जान्नुभएको छैन भने तपाईँहरूले आफ्नो मनमा लागेको कुराहरूलाई एकदम फ्रिली इङ्ग्लिसमा फ्लुएन्टली एक्सप्रेस गर्नै सक्नुहुन्न। एस्सेहरू, लेटरहरू तपाईँहरूले लेख्नै सक्नुहुन्न, किनकि तपाईँको दिमागमा सेन्टेन्स नै फुट्दैन क्या। त्यही भएर इङ्ग्लिस ग्रामरलाई चाहिँ बेसिकदेखि पहिला राम्रोसँग सिक्नुपर्छ ग्रामरको स्ट्रक्चरहरूलाई, अनि त्यसपछि मात्र यो सम्भव छ। अदरवाइज अब यति गरेर यो अलिकति यति गरेर यो गर्न सकिन्छ, यति गरेर यो गर्न सकिन्छ भन्ने कुनै फिक्स आन्सर नै हुँदैन। ग्रामरलाई राम्रोसँग सिकेपछि मात्र यो गर्न सकिन्छ। सो यही कुरालाई मध्यनजर गर्दै आजको भिडियोमा मैले तपाईँहरूको लागि एउटा नेपालीमा निबन्ध लिएर आएको छु, जसलाई म चाहिँ एक एक गरी इङ्ग्लिसमा ट्रान्सलेट गरेर देखाउँछु। र ट्रान्सलेट गर्ने क्रममा इङ्ग्लिस ग्रामरका जुन स्ट्रक्चर आउँछन् नि, त्यो प्रत्येक स्ट्रक्चरहरूलाई म एक एक गरी एक्सप्लेन गर्दै गर्दै जानेछु। सो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, अलिकति पनि स्किप नगरिकन। जो साथीहरू चाहिँ एस्से लेख्न जान्ने हुन चाहनुहुन्छ नि, हजुरहरूको लागि आजको भिडियो एकदमै इम्पोर्टेन्ट छ। ओके, र विशेष गरी अब झन् हाम्रो स्कुल लेभलका विद्यार्थीहरू होइन, उनीहरूलाई चाहिँ यस्तो एस्सेहरू लेख्ने, लेटरहरू लेख्ने काम धेरै गर्नुपर्ने हुन्छ क्या। सो यो भिडियो एकदम महत्त्वपूर्ण छ, सबैजनाले अन्तिमसम्म हेर्नुहोला है त। So let's get started. अब हाम्रो यहाँ आजको टपिक तपाईँले देख्न सक्नुहुन्छ। आजको हाम्रो टपिक छ मेरो जीवनको लक्ष्य भन्ने एउटा एस्से मैले लिएर आएको छु। अब यहाँ मैले जुन तरिका सिकाउँछु नि, त्यो तरिकालाई चाहिँ प्लिज बढी फोकस गर्नुहोस्, ताकि त्यो तरिकाबाट तपाईँहरूले अरू अरू पनि एस्सेहरू लेख्न सक्नुहुन्छ। ओके, अब हेर्नुहोस्, एस्से लेख्ने भनेको पनि आखिर तपाईँहरूको मनमा जति पनि सेन्टेन्सेस आउँछन् त्यही सेन्टेन्सेसहरूलाई इङ्ग्लिसमा बनाउने नै हो। सो मुख्य कुरो भनेको सेन्टेन्स फर्मेसन नै हो एस्से भनेको पनि होइन। अब मैले यहाँ एउटा जुन एस्से लिएर आएको छु मेरो जीवनको लक्ष्य भन्ने, त्यसको यो अगाडिको यहाँदेखि यहाँसम्म यसको नर्मल इन्ट्रोडक्सन जस्तो छ। त्यसपछि अनि यो बिचमा छ नि, यो बिचमा चाहिँ यसको पुरै एक्सप्लेनेसन छ। अनि त्यसपछि अन्तिममा फेरि एउटा कन्क्लुजन छ, निष्कर्ष छ। एस्सेहरूमा हुने नै यही हो। सुरुमा पहिलो प्याराग्राफमा एउटा इन्ट्रोडक्सन हुन्छ अब त्यो टपिकको बारेमा, त्यसपछि बिचमा त्यो टपिकको बारेमा के के आफूलाई भन्नु लेख्नु छ त्यसलाई एक्सप्लेन गरिन्छ, र अन्तिममा के हुन्छ यसको एउटा निष्कर्षमा छोटकरीमा भन्नुपर्दा भन्ने हिसाबले हामीले यसमा सानो प्याराग्राफ फेरि पनि लेख्छौँ है त। र अब यसलाई म एक एक गरी सेन्टेन्स फर्मेसनमा छुट्याउँछु अनि हामी एक एक गरी यसलाई ट्रान्सलेट गर्छौँ है त। ओके फ्रेन्ड्स, मैले यो पुरै यसलाई चाहिँ सेन्टेन्सको फर्ममा लिएर आइसकेको छु। अब हामी एक एक गरी सेन्टेन्सलाई ट्रान्सलेट गर्छौँ है त। अब यहाँ टपिक छ हाम्रो मेरो जीवनको लक्ष्य। यसको इङ्ग्लिस के हुन्छ? मेरो जीवनको लक्ष्य भनेर हामी भन्छौँ my aim in life. My aim in life अथवा my goal in life भने पनि हुन्छ, तर एम भन्दा बेटर हो कि। अब यसमा पहिलो सेन्टेन्स के छ हेर्नुहोस् त। पहिलो सेन्टेन्स छ सबैको जीवनमा एउटा लक्ष्य हुन्छ। अब यो सेन्टेन्स हेरेर यो कुन स्ट्रक्चरबाट बनाउन सकिन्छ होला यसलाई भनेर तपाईँले त्यो पहिला दिमाग लगाउनु पऱ्यो। त्यसको लागि पहिला त्यो स्ट्रक्चरहरू सिकेको हुनुपर्छ क्या। त्यही भएर मैले भनेको छु कि इङ्ग्लिस ग्रामरको स्ट्रक्चरहरू जानिसकेपछि मात्र एस्सेहरू लेख्न सकिन्छ भनेर। ओके, सबैको जीवनमा एउटा लक्ष्य हुन्छ। यो भनेको सबैसँग चाहिँ जीवनमा एउटा लक्ष्य हुन्छ भन्न खोजेको हो। यो सँगवाला फिलिङ्स हुन्छ, कसैसँग केही हुनुपर्छ, कसैसँग केही छ, कसैसँग केही हुन्छ भन्दा हामी यसलाई ह्याज ह्याभको प्रयोग गरेर लेख्छौँ। ओके, अब के हुन्छ यसमा? सबैको भनेपछि एभ्री वान, सब्जेक्ट के भयो? एभ्री वान। एभ्री वानमा ह्याज लाग्छ। Every one, everybody, no one, nobody, यो सबैले सिङ्गुलरको काम गर्छ। ओके, एभ्री वान ह्याज। अब एउटा लक्ष्य हुन्छ भने चाहिँ एन एम, एम भनेको यो के छ, यो यसको प्रोनाउन्सिएसन के छ, भवेल साउन्डबाट आइरहेको छ, त्यही भएर यसमा हामी के लेख्छौँ, एउटा भन्नको लागि एन लेख्छौँ। Okay, everyone has an aim in life अथवा इन their life भने पनि हुन्छ, इन their life. ल हेर्नुहोस्, everyone has an aim in their life. यसलाई दियर नलेखेर इन लाइफ मात्र लेखे पनि केही फरक पर्दैन। ओके, यो सेन्टेन्स। नेक्स्ट, पहिला जो साथीहरूले बेसिक इङ्ग्लिसहरू सिक्नु भएको छ नि उहाँहरूले पहिला सुरु आफै कोसिस गर्नुहोस् एकचोटि। ओके, सेन्टेन्स बनाउन, त्यसपछि अनि मैले गरेको हेर्नुहोस्। यसले हामीलाई दिशा दिन्छ र ध्यान केन्द्रित रहन मद्दत गर्छ। अब यो सेन्टेन्स हेर्नुहोस्, हुन त एउटै सेन्टेन्स छ नि होइन, तर यो बिचमा टुक्रेको छ क्या। यो सेन्टेन्स यहाँनिर रमा गएर टुक्रेको छ। अब पहिला सुरु यो रभन्दा अगाडिको सेन्टेन्स बनाऊ अनि रभन्दा पछाडिको सेन्टेन्स पछि बनाउने। ओके, यसले हामीलाई दिशा दिन्छ, दिशा दिन्छ, कहिले दिन्छ, भविष्यमा दिन्छ होइन। यो त नर्मल्ली जहिले पनि कुनै पनि काम नर्मल्ली कसैले गर्छ, कुनै पनि सब्जेक्टले कुनै काम नर्मल्ली गर्छ भने त्यो हाम्रो सिम्पल प्रेजेन्ट टेन्स हुन्छ। र एस्सेहरू लेख्दाखेरि धेरै जसो सिम्पल प्रेजेन्ट टेन्स आइरहेको हुन्छ। सिम्पल प्रेजेन्ट टेन्स भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ भने सब्जेक्ट पछाडि जहिले पनि V1 अथवा V5 लाग्छ। ओके, सिम्पल प्रेजेन्ट टेन्सको बारेमा सिकेपछि यो कुरा सजिलो लाग्छ। सिम्पल प्रेजेन्ट टेन्स चाहिँ धेरैभन्दा धेरै युज हुन्छ यो एस्सेहरू लेख्दाखेरि, फ्री राइटिङ लेख्दाखेरि। ओके, अब यसले हामीलाई दिशा दिन्छ, यसलाई कसरी भन्ने, अब it subject इटमा लाग्छ V5, it दिन्छ भनेपछि दिनुलाई गिभ भन्छ, गिभको V5 gives, it gives. अब कसलाई दिन्छ भन्दा हामीलाई दिन्छ, अब्जेक्ट त हामीले छुटाउनै हुँदैन। हरेक भबभन्दा पछाडिपट्टि के वा कसलाई भनेर हामीले प्रश्न सोध्नुपर्छ। ओके, अनि त्यसको आन्सर जे आउँछ त्यो हाम्रो अब्जेक्ट हुन्छ, अनि अब्जेक्टलाई चाहिँ भबभन्दा पछाडि लेखिहाल्नुपर्छ है। It gives us direction, दिशा भनेको direction, it gives us direction, यसले हामीलाई दिशा दिन्छ। र भनेको एन्ड भयो। अब ध्यान केन्द्रित रहन मद्दत गर्छ, अब मद्दत गर्छ यो पनि सिम्पल प्रेजेन्ट टेन्स भयो। अनि मद्दत गर्ने काम पनि कसले गर्छ, यसले नै गर्छ नि होइन, त्यो लक्ष्यले नै गर्छ नि त। सो यो इट भन्ने सब्जेक्ट फेरि हाम्रो दोहोरिएर आउँदैछ क्या यहाँनिर। अब यो इटलाई हामीले फेरि यसरी दोहोऱ्याएर लेख्न जरुरी छैन, हामी लेख्दैनौँ इटलाई, अब सिधै के गर्छौँ V5 लेख्छौँ। ओके, ल एन्ड मद्दत गर्छ भनेपछि हेल्प्स, it भनेको थर्ड पर्सन सिङ्गुलर सब्जेक्ट हो, त्यही भएर यसमा V5 लाग्छ, हेल्प्स मद्दत गर्छ। अब के ध्यान केन्द्रित रहन, हेर्नुहोस् त, ध्यान केन्द्रित रहन, अब कसलाई मद्दत गर्ने, यहाँ पनि हामीलाई नै मद्दत गर्ने हो नि, त्यस कारण यसमा चाहिँ तपाईँहरूले हेल्प पछि अस लेखिदिँदा हुन्छ, एन्ड हेल्प्स अस। अब यो ध्यान केन्द्रित रहनुको इङ्ग्लिस के हो? हो यो चाहिँ तपाईँले वर्ड मिनिङ चाहिँ जान्नुभयो है त। ध्यान केन्द्रित रहन मद्दत गर्छ भने चाहिँ हामी यसलाई भन्छौँ टुले जोड्छौँ, टु स्टे फोकस्ड। ध्यान केन्द्रित रहनुलाई इङ्ग्लिसमा भन्छ स्टे फोकस्ड। यो वर्ड मिनिङ प्लिज याद गर्नुहोस्। ओके, अनि यो हेल्प भन्ने भर्ब चाहिँ हाम्रो कजेटिभ भर्ब पनि हो, त्यस कारणले गर्दाखेरि यसमा हामीले टुले जोडे पनि हुन्छ, टु स्टे फोकस्ड गरे पनि हुन्छ, टुले नजोडे पनि हुन्छ, सिधै हेल्प्स अस स्टे फोकस्ड गरे पनि हुन्छ। यसबारेमा मैले कजेटिभ भर्बको भिडियोमा डिटेलमा एक्सप्लेन गरेको छु, यदि तपाईँले त्यो भिडियो हेर्नुभयो भने यसबारेमा डिटेलमा सिक्नुहुन्छ। धेरै स्ट्यान्डर्ड इङ्ग्लिस बोल्ने लेख्ने मान्छेहरूले यसमा टु लगाउँदैनन्, यो हेल्प भन्ने भर्बमा है पछाडिपट्टि टु लगाउँदैनन्, तर लगाउन चाहिँ पाइन्छ। ओके, ल सो यसको ट्रान्सलेसन के भयो त? It gives us direction and helps us stay focused. कति मिठो मिठो सेन्टेन्सहरू बन्छ हेर्नुहोस् त। अब यो टेन्स नै रहेछ नि त, हो तपाईँलाई टेन्सको बारेमा थाहा भएपछि नै यो सेन्टेन्स बनाउन सजिलो हुन्छ। अब टेन्स नै चिनाएको छैन, V1 V5 नै थाहा छैन भने त तपाईँले यो सेन्टेन्स बनाउन सक्दै सक्नुहुन्न कि। त्यस कारणले तपाईँले चाहिँ भिडियो हेर्नुहुन्छ नि युट्युबमा, त्यो भिडियो हेर्दा पनि एकदम सेलेक्ट गरेर हेर्नुपर्छ कि। अब त्यो नेपालीलाई इङ्ग्लिसमा बनाएको मात्रै भिडियो हेरेर त हुँदैन, यसरी सिकाएको छ कि छैन, यहाँ किन V5 आयो, यहाँ किन यस्तो भयो, यहाँ किन हेल्पमा यस लाग्यो, यहाँ किन टु लाग्यो, यस्तो कुराहरू सिकाएको छ कि छैन त्यो पनि विचार गर्नुहोस्। यस्तो कुराहरूबाट तपाईँहरूलाई बुझ्न सजिलो हुन्छ है। नेक्स्ट, जीवनमा मेरो लक्ष्य शिक्षक बन्नु हो। जीवनमा मेरो लक्ष्य शिक्षक बन्नु हो। अब यो जीवनमा मेरो लक्ष्य, यो हाम्रो सब्जेक्ट हुन्छ है त। अनि जीवनमा मेरो लक्ष्यको बारेमा कुरा भइरहेछ नि त। So my aim in life, my aim in life, अब इज हो भनेको त इज, यो त बी भर्ब लाग्छ इज। अनि मेरो जीवनमा मेरो लक्ष्य के बन्नु हो भन्दा शिक्षक बन्नु हो। यो बन्नुलाई हामी इङ्ग्लिसमा बिकम भन्छौँ, त्यसलाई हामीले टुले जोड्नुपर्छ। Okay, to become a teacher. Ako अर्थ हुन्छ एउटा शिक्षक भन्न खोजेको, नेपालीमा एउटा लेखा छैन तैपनि हामीले इङ्ग्लिसमा अ टिचर गर्नुपर्छ, अ गरेन भने बिग्रिन्छ। Okay, my aim in life is to be a teacher, जीवनमा मेरो लक्ष्य भनेको एउटा शिक्षक बन्नु हो भन्न खोजेको। ओके, नेक्स्ट, म बच्चाहरूलाई सिकाउन चाहन्छु र तिनीहरूलाई असल र सफल व्यक्ति बन्न मद्दत गर्न चाहन्छु। ओके, अब यो हेर्नुहोस्, यहाँ पनि यो रमा गएर सेन्टेन्स टोक्राएको छ नि। पहिला म बच्चाहरूलाई सिकाउन चाहन्छु, चाहन्छु भने चाहिँ कहिले चाहन्छु त, प्रेजेन्ट हो, यो त सिम्पल प्रेजेन्ट टेन्स युज हुन्छ यसमा। ओके, सिम्पल प्रेजेन्ट टेन्स भन्ने बित्तिकै अघि पनि भनिसकेको छु V1 V5 धेरै पटक आउँछ यो है। अब सब्जेक्ट हुन्छ आई, आईमा के लाग्छ, V1 लाग्छ। अब म बच्चाहरूलाई सिकाउन चाहन्छु भनेपछि चाहनु पनि एउटा भव हो, सिकाउनु पनि एउटा भव हो, तर पछाडिपट्टि चाहन्छु भनेपछि यसमा हाम्रो मेन भव चाहिँ वान्ट हुने भयो। I want भनेको म चाहन्छु। अब सिकाउन भनेपछि के गर्न चाहन्छु, सिकाउन चाहन्छु। त्यो सिकाउनु भन्ने भव छ नि यो टिच, यसलाई हामीले टुले जोड्नुपर्छ। ओके, वान्ट पछाडि टुले, I want to teach. जस्तै अब म जान चाहन्छु भने I want to go हुन्थ्यो, म खान चाहन्छु I want to it हुन्थ्यो, यसरी टुले जोड्नुपर्छ है। I want to teach भनेको म सिकाउन चाहन्छु। अब सिकाउन चाहन्छु कसलाई भन्दा बच्चाहरूलाई, के कसलाई भनेर प्रश्न सोध्नु पऱ्यो है। मैले धेरै भिडियोमा सिकाएको छु अब्जेक्ट चिन्ने तरिका। कसलाई भन्दा बच्चाहरूलाई, children. I want to teach children, म बच्चाहरूलाई सिकाउन चाहन्छु। ल हेर्नुहोस्, यसको ट्रान्सलेसन यो हुन्छ। अब र भनेको एन्ड, एन्ड। अब हेर्नुहोस्, तिनीहरूलाई असल र सफल व्यक्ति बन्न मद्दत गर्न चाहन्छु। अब फेरि चाहन्छु आइरहेछ नि, यहाँ पनि चाहन्छु, यहाँ पनि चाहन्छु आइरहेछ। अब यहाँनिर चाहने काम आईले गर्छ होइन, यहाँ तल पनि चाहन्छु भनेपछि आई नै हो, सब्जेक्ट I नै हुन्छ। अब यो आई अनि वान्ट अनि फेरि टु, यो I want to, यो पुरै हाम्रो फेरि यहाँनिर दोहोरिएर आउने भयो क्या। अनि यो एन्डभन्दा पछाडि त्यही सब्जेक्ट छ, त्यही भर्ब छ, त्यही कुरा छ भने, सेम टु सेम छ भने हामीले त्यसलाई दोहोऱ्याएर लेख्नु पर्दैन। ओके, अब यसमा के हुन्छ, टुभन्दा पछाडिपट्टि के आउँछ, V1 आउँछ नि टिच। त्यसै गरी यहाँ पनि सिधै V1 लेख्ने एन्डभन्दा पछाडि। अब I want टूलाई फेरि दोहोऱ्याइरहन पर्दैन है त। अब फेरि के छ, मद्दत गर्न चाहन्छु भनेपछि चाहन्छु त भइसक्यो, अब मद्दत गर्नुलाई हामीले help, I want to teach children and help. अब मद्दत गर्न चाहन्छु कसलाई भन्दा फेरि यहाँ तिनीहरूलाई भनेको छ, कसलाई भन्दा तिनीहरूलाई, देम है त, देम। अब तिनीहरूलाई मद्दत गर्न चाहन्छु, के गर्नलाई मद्दत गर्ने भन्दा असल र सफल व्यक्ति बन्न, बन्न यानि बन्नको लागि, बन्नको लागि, बन्न जसरी बोले पनि यसलाई हामीले टुले जोड्नुपर्छ। फेरि टु बिकम, टु बिकम भनेको बन्न। अब के बन्न, असल र सफल व्यक्ति। असल र सफल, पहिला असल लेख्नुपर्छ अनि मात्र सफल। ओके, असल भनेको गुड एन्ड सक्सेसफुल पिपल। अब व्यक्तिलाई त पर्सन भन्छ, तर यहाँ चिल्ड्रेन भनेको धेरैजनाको कुरा भइरहेछ, त्यही भएर पिपल भन्नुपर्छ। ओके, सो यसको इङ्ग्लिस के भयो, I want to teach children and help them to become good and successful people. अब माथिको जस्तै गरी यो हेल्प हाम्रो यहाँ पनि कजेटिभ भर्ब नै भएको कारणले गर्दाखेरि यो हेल्प देम भन्दा पछाडिपट्टि टु नलाए पनि मिल्छ। Help them become good and successful people. Okay, हेर्नुहोस् त कति मिठो सेन्टेन्स छ, just simple present tense use भएको छ यसमा, अनि कजेटिभ भर्बको यो कन्सेप्ट युज भएको छ। त्यस कारणले यो टपिकहरू सिक्नुपर्छ तपाईँहरूले, टेन्सको बारेमा राम्रोसँग सिक्नुपर्छ, सजिलो हुन्छ। ओके, नेक्स्ट, मैले यो लक्ष्य रोजेको छु किनभने मलाई नयाँ नयाँ कुराहरू सिक्न र अरूलाई ज्ञान बाँड्न मनपर्छ। अब यसलाई कसरी बनाउने, यो सेन्टेन्स पनि पहिला सुरु मैले यो लक्ष्य रोजेको छु, यो हाम्रो एउटा सेन्टेन्स हो, अनि किनभने कन्जङ्सन हो, यसले सेन्टेन्सलाई जोड्ने काम गर्छ। ओके, मैले यो लक्ष्य रोजेको छु। रोजेको छु भनेपछि यो के हुन्छ? मैले रोज्ने काम त गरिसकेँ, रोजिसकेको छु। सो यो हाम्रो वर्तमानमा कुनै पनि काम पुरा भइसक्यो भन्नलाई प्रेजेन्ट पर्फेक्ट टेन्स युज गरिन्छ। यसको इङ्ग्लिस हुन्छ सब्जेक्ट I हुन्छ। अब प्रेजेन्ट पर्फेक्ट भनेपछि हेल्पिङ भर्बमा ह्याज have मध्ये एउटा हुन्छ। ओके, अब के हुन्छ? आईमा have लाग्छ। अनि पर्फेक्ट टेन्स भनेको चाहिँ भित्री लाग्छ। ओके, अब भित्री रोज्नुलाई इङ्ग्लिसमा चुज भन्छ। चुजको भित्री के हुन्छ? Chosen. I have chosen this aim, अथवा हामी गोल पनि भन्न सक्छौँ। I have chosen this goal किनभने, because, अथवा हामी किनभने भन्नको लागि एज पनि युज गर्न सक्छौँ है। Because अथवा एज। मलाई नयाँ नयाँ कुराहरू सिक्न र अरूलाई ज्ञान बाँड्न मनपर्छ। अब हेर्नुहोस् है, अब मनपर्छ, यो मलाई मनपर्छ, यो चाहिँ हाम्रो मेन सेन्टेन्स हो है। अब मलाई मनपर्छ भनेर हामी के भन्छौँ? I like भन्छौँ, अथवा एकदम मनपर्छ भन्नु पऱ्यो भने I love भन्छौँ। दुईवटा मध्ये जुन लेख्नुहोस् केही फरक पर्दैन। लाइकले मनपर्छ मात्र भन्छ, लभले के भन्छ? मलाई यस्तो गर्न एकदमै मनपर्छ भन्नु पऱ्यो भने लभ भन्छ है त। I love अथवा I like. अब मलाई के गर्न मनपर्छ भन्दा दुईवटा कुरा छ। एउटा कुरा नयाँ नयाँ कुराहरू सिक्न, यो एउटा, र अरूलाई ज्ञान बाँड्न, यो दुईवटा। सो यस्तो कुरा बुझ्नु पऱ्यो है त। अब यो नयाँ नयाँ कुराहरू सिक्न ए र अरूलाई ज्ञान बाँड्न बी भने जस्तै हो कि यो ए र बी। जहिले पनि यस्तो इङ्ग्लिसमा ए र बी अथवा ए बी र सी छ भने जहिले पनि हाम्रो एबाट सुरु हुन्छ। पहिला ए गर्नुपर्छ अनि त्यसपछि मात्र बी गर्नुपर्छ। ओके, भनेपछि मलाई नयाँ नयाँ कुराहरू सिक्न भन्ने कुरा पहिला गर्नु पऱ्यो होइन। अब यो पहिलो सेन्टेन्समा यो एमा पनि पहिला सिक्न भन्नु पऱ्यो, अनि के सिक्न भन्दा नयाँ नयाँ कुराहरू भन्नु पऱ्यो कि। ओके, ल अब यो सिक्न भन्नको लागि हामीले टु प्लस V1 गरेर टु लर्न गर्न पनि सक्छौँ है। I love to learn गर्न पनि सक्छौँ, तर प्रायः जसो यसलाई सिधै आइएनजीबाट युज गरिन्छ, सिधै V4 लेखिदिने। ओके, आई मलाई यस्तो गर्न मनपर्छ भन्दाखेरि जहिले पनि I love अनि V4, I love learning new things, नयाँ नयाँ कुराहरू भनेको न्यू थिङ्स। लर्न भनेको त भर्ब हो, अनि के सिक्न भन्दा नयाँ नयाँ कुराहरू सिक्न। एन्ड र अब अरूलाई ज्ञान बाँड्न भनेपछि फेरि बाँड्नु भन्ने भर्ब छ, अरूलाई यानि अरूसँग भन्न खोजेको। बाँड्नुलाई के भन्छ? सेयर। सेयरको आइएनजी के हुन्छ? सेयरिङ। अब के सेयर गर्ने भन्दा ज्ञान, sharing knowledge with others, with others. ल हेर्नुहोस्, I have chosen this aim because I love learning new things and sharing knowledge with others. यो हाम्रो के हो? सिम्पल प्रेजेन्ट टेन्स छ तल, अनि यो have chosen भनेको चाहिँ प्रेजेन्ट पर्फेक्ट टेन्स छ। अब प्रेजेन्ट पर्फेक्ट टेन्सको बारेमा थाहा छैन, सिम्पल प्रेजेन्ट टेन्सको बारेमा थाहा छैन भने यो सेन्टेन्स तपाईँहरूबाट बन्दैन। ओके, त्यही भएर यो टेन्सहरू चाहिँ हामीले जान्नुपर्छ भनेको है त। ओके, अब यो मैले एकचोटिमै तपाईँलाई बुझाउन सकेको छु कि छैन मलाई थाहा छैन, त्यस कारण भिडियोलाई प्लिज एकचोटि दोहोऱ्याएर अझै हेर्नुभयो भने अझै कन्सेप्ट तपाईँहरूको क्लियर हुन्छ है त। ओके, ल अर्को छ, शिक्षकहरूले समाजमा धेरै महत्त्वपूर्ण भूमिका खेल्छन्। शिक्षकहरूले समाजमा धेरै महत्त्वपूर्ण भूमिका खेल्छन्। अब खेल्छन् भनेपछि कहिले भविष्यमा खेल्छन् भने त होइन, नर्मल्ली खेल्छन्। समाजमा शिक्षकहरूले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्ने गर्छन् भन्न खोजेको। यो पनि हाम्रो सिम्पल प्रेजेन्ट टेन्स हो, जसमा V1 V5 मध्ये एउटा लाग्छ। ओके, अब यसमा सब्जेक्ट के हुन्छ? अब कसले हो यो भूमिका खेल्ने भन्दा शिक्षकहरूले, टिचर्स, सब्जेक्ट टिचर्स। टिचर्स भनेको प्लुरल भयो, त्यही भएर यसमा V1 लाग्छ। ओके, प्ले, टिचर्स प्ले, शिक्षकहरूले खेल्छन्। अब के खेल्छन् त भन्दा धेरै महत्त्वपूर्ण भूमिका। यो भूमिका भन्ने अनि धेरै महत्त्वपूर्णलाई पछि लेख्ने गर्नु पाइँदैन, धेरै महत्त्वपूर्ण भूमिका एकैचोटि भन्नुपर्छ। ओके, अब शिक्षकहरूले समाजमा एउटा धेरै महत्त्वपूर्ण भूमिका खेल्छन् भन्न खोजेको यसमा, त्यही भएर teachers play a very important role, very important role अब in society. Teachers play a very important role in society. Simple present tense, यो पनि सिम्पल प्रेजेन्ट टेन्स रहेछ हैन। नेक्स्ट, सिम्पल प्रेजेन्ट टेन्स त सब सिम्पल प्रेजेन्ट टेन्स आउँछ कि प्रायः जसो, त्यसमा अरू अरू कुराहरू पनि जोडिएर आउँछ। उनीहरूले विद्यार्थीहरूलाई सही मूल्य मान्यता र सिपहरू सिकाएर उनीहरूको भविष्यलाई आकार दिन्छन्। अब यो सेन्टेन्सलाई हेर्नु, एउटै सेन्टेन्स छ नि, यहाँदेखि यहाँसम्म एउटै सेन्टेन्स छैन। अब यसलाई एउटै सेन्टेन्स जसरी पनि बनाउन सकिन्छ, यसलाई बिचमा टुक्राएर एन्डले जोडेर पनि बनाउन सकिन्छ। हेर्नुहोस् है, यसलाई टुक्राउने हो भने के हुन्छ, उनीहरूले विद्यार्थीहरूलाई सही मूल्य मान्यता र सिपहरू सिकाउँछन्। यो सिकाएर भन्नेलाई टुक्राउने कि सिकाउँछन् र उनीहरूको भविष्यलाई आकार दिन्छन्। यसरी टुक्राएर पनि बनाउन सकिन्छ। अब अलि स्ट्यान्डर्ड चाहिँ नटुक्राइकन बनाउँदा अलि स्ट्यान्डर्ड सुनिन्छ। ओके, ल यो दुवै तरिका तपाईँहरूलाई ठिक छ। टुक्राएर बनाउनु भयो भने त सिकाउँछन् अनि आकार दिन्छन्, दुइटै सिम्पल प्रेजेन्ट टेन्समा बनाउने भयो। अब यहाँ म तपाईँहरूलाई यसको टिटो ट्रान्सलेसन सिकाउँछु एडभान्स तरिकाबाट। ओके, ल अब यसमा चाहिँ के छ भने उनीहरूले विद्यार्थीहरूको हुन्छ नि, विद्यार्थीहरूको भविष्यलाई आकार दिन्छन्, उनीहरूको भविष्यलाई आकार दिन्छन्। पहिला यसलाई बनाउने, अनि कसरी आकार दिन्छन् त भन्दा उनीहरूलाई सही मूल्य मान्यता र सिपहरू सिकाएर। यो कुनै पनि काम गर्छ कसरी भन्दा यसरी, यो कामको माध्यमबाट यो काम गर्छ भन्नको लागि मैले मेरो च्यानलमा बाई प्लस भिफोको बारेमा सिकाएको छु। यो भिडियो तपाईँले हेर्नुभयो भने यो सेन्टेन्स बनाउनु तपाईँलाई सजिलो हुन्छ। यो भिडियो हेरेर बाई प्लस भिफोलाई कस्तो अवस्थामा युज गरिन्छ सिक्नुहोस् पहिला, अनि बुझ्नुहुन्छ। ओके, ल अब म यो बाई प्लस भिफो लगाएर यो सेन्टेन्स बनाउन जाँदैछु है त। अब पहिला सुरु यसको इङ्ग्लिस भनेको उनीहरूले उनीहरूको भविष्यलाई आकार दिन्छन्, उनीहरूको यानि विद्यार्थीहरूको भविष्यलाई आकार दिन्छन् भनेर बनाउनु पऱ्यो पहिला। ओके, अब आकार दिन्छन् भने चाहिँ यो पनि सिम्पल प्रेजेन्ट टेन्स नै हो, त्यही भएर यो पनि हाम्रो के हुन्छ V1 V5 नै लाग्छ है त। ल यसमा के हुन्छ, पहिला सब्जेक्ट they. अब उनीहरूले आकार दिन्छन् भन्नु पऱ्यो, आकार दिन्छन् भन्नलाई सेप सिद्धो, SHAPE सेप भनेको आकार पनि हुन्छ, आकार दिनु पनि हुन्छ होइन। They shape, अब उनीहरूले कसलाई आकार दिन्छन् भन्दा उनीहरूको भविष्यलाई, यानि विद्यार्थीहरूको भविष्यलाई। They shape the future of their students. अब उनीहरूकै विद्यार्थी त होइन। ल they shape the future of their students. अब यसलाई दियर नलेखेर सिधै they shape the future of students गर्दा पनि हुन्छ। उनीहरूले विद्यार्थीहरूको भविष्यलाई आकार दिन्छन्, यति सेन्टेन्स भयो। अब कसरी भन्दा विद्यार्थीहरूलाई सही मूल्य मान्यता र सिपहरू सिकाएर भन्ने कुरालाई पछाडि जोड्नु पऱ्यो कि। अब सिकाएर भन्नु पऱ्यो पहिला, यसलाई हामीले बाई प्लस भिफो युज गर्छौँ, बाई टिचिङ। अब कसलाई सिकाएर भन्दा विद्यार्थीहरूलाई, यानि अब विद्यार्थीहरू फेरि स्टुडेन्ट भन्नु पर्दैन, यसलाई देम गर्दा हुन्छ, बाई टिचिङ देम। अब के सिकाउने त भन्दा फेरि सही मूल्य मान्यता र सिपहरू। सही मूल्य मान्यतालाई पहिला लेख्ने, राइट भ्यालुज एन्ड स्किल्स। ल अब पढ्नुहोस् त के हुन्छ, they shape the future of their students by teaching them right values and skills. कति मिठो मिठो सेन्टेन्सहरू बनिरहेको छ हेर्नुहोस् त। सिम्पल प्रेजेन्ट टेन्स लागेको छ, they shape भनेको सिम्पल प्रेजेन्ट टेन्स हो, अनि बाई टिचिङ एडभान्स्ड स्ट्रक्चर हो। यो दुइटा मिसिएर यो सेन्टेन्स बनेको छ। सो सिक्नु पऱ्यो है, यो टपिकहरू पहिला राम्रोसँग सिक्नु पऱ्यो। अब मलाई थाहा छैन जो साथीहरू एकदम बेसिक लेभल एकदम जिरो लेभलमा हुनुहुन्छ उहाँहरूलाई यो अहिले सुरुमा बुझ्न गाह्रै भइरहेछ। जो साथीहरूको बेसिक नलेज छ उहाँहरूलाई यो बुझ्न सजिलो भइरहेछ पक्कै पनि। ओके, त्यस कारणले यो आफ्नो नलेजलाई पहिला अलिकति ब्रोड बनाउनुहोस् है, अनि बुझ्न सजिलो हुन्छ। ओके, किनकि एस्सेहरू लेख्दा त एउटै मात्र कुरा युज हुँदैन नि त, धेरै कुराहरू युज हुन्छ। सो हामीले धेरै कुराहरू सिक्नुपर्छ क्या। नेक्स्ट, म मेरो लक्ष्य प्राप्त गर्न स्कुल र कलेजमा कडा परिश्रम गर्नेछु। कडा परिश्रम गर्नेछु भने चाहिँ के हुन्छ, भविष्यको कुरा भयो होइन। सो यो के हुन्छ, सिम्पल फ्युचर टेन्स भयो। यसमा हाम्रो will plus V1 लाग्छ, will plus V1 use हुन्छ। ओके, अब के हुन्छ त्यसो भए, सब्जेक्ट म हो, मेहनत गर्ने परिश्रम गर्ने कसले भन्दा मैले हो, म, I subject भयो। अब I will work hard. परिश्रम गर्नुलाई इङ्ग्लिसमा के भन्छ, वर्क हार्ड भन्छ होइन। सो के हुन्छ, I will work hard, म कडा परिश्रम गर्नेछु। अब कहाँ गर्छु भन्दा स्कुल र कलेजमा भनेको इन School and college. I will work hard in school and college. School र कलेजमा भन्ने भयो। अब किन गर्ने भन्दा मेरो लक्ष्य प्राप्त गर्न, भनेपछि लक्ष्य हासिल गर्न भन्नु खोजेको के। सो प्राप्त गर्नु भन्ने कुरालाई पहिला लेखेपछि अनि के भन्दा मेरो लक्ष्य भन्नुपर्छ है। पहिला मेरो लक्ष्य लेख्न पाइँदैन नि यसमा, प्राप्त गर्नु भन्ने भबलाई जोड्ने हो क्या पहिला, भबभन्दा पछाडि अनि अरू कुरालाई जोड्ने। टुले जोड्नुपर्छ यसलाई, to achieve my aim अथवा to achieve my goal. I will work hard in school and college to achieve my goal. प्राप्त गर्नु भनेको हासिल गर्नु, त्यही भएर यसलाई एचिभ भन्ने भर्बले हामीले जोडिदियौँ। सिम्पल फ्युचर टेन्समा यो सेन्टेन्स बन्दैछ। सो सिम्पल फ्युचर टेन्सको हेल्पिङ भर्ब will हुन्छ, मेन भर्ब V1 हुन्छ, अनि यही अनुसार तपाईँहरूले लगाउनुपर्छ। ओके, अब कतिपय I will hard working गरिदिनुहुन्छ कति साथीहरूले, त्यो मिस्टेक हुन्छ है। I will hard working, अब my goal in school achieve भनेर त्यसरी यताउता पारेर जोडिदिनुहुन्छ क्या, त्यस्तो हुँदैन, एउटा रुल अनुसार जानुपर्छ हामी है त। नेक्स्ट, म सबै विषयहरू राम्रोसँग अध्ययन गर्नेछु र असल शिक्षक कसरी बन्ने भनेर सिक्नेछु भनेको छ। अब यो सेन्टेन्स पनि एक्चुअली दुईवटा सेन्टेन्स छ। अध्ययन गर्नेछु यो एउटा सेन्टेन्स भयो, अनि सिक्नेछु यो अर्को सेन्टेन्स भयो। तर दुवै के छ, सिम्पल फ्युचर टेन्समा छ कि। यो पनि हाम्रो के हुन्छ, will plus V1 नै युज हुन्छ सिम्पल फ्युचर टेन्स भएको कारणले। ओके, अब म सबै विषयहरू राम्रोसँग अध्ययन गर्नेछु, पहिला यसलाई बनाऊ है त। सब्जेक्ट I will, अब V1 को ठाउँमा के हुन्छ, अध्ययन गर्नुलाई के भन्छ, स्टडी भन्छ। भर्ब के छ त्यो हामीले चिन्नु पऱ्यो है। I will study, म अध्ययन गर्नेछु। अब सबै विषयहरू भन्नु पऱ्यो होइन, all the subjects. I will study all the subjects. अब राम्रोसँग भन्नको लागि हामीले प्रोपरली भन्न पनि सक्छौँ अथवा वेल भन्न पनि सक्छौँ। वेल अथवा प्रोपरली, ल उचित तरिकाले भन्ने हुन्छ, केही फरक पर्दैन। I will study all the subjects well and र असल शिक्षक कसरी बन्ने भनेर सिक्छु अथवा भन्ने कुरा सिक्नेछु भनेपछि अब यो सिक्नेछु भन्नेमा पनि I will त फेरि दोहोरिएर आउँछ कि आउँदैन? आउँछ। त्यही भएर I विललाई दोहोऱ्याउनु पर्दैन, अब सिधै V1 लेख्ने। ओके, सिक्नेछु भनेपछि के हुन्छ, learn. I will study all the subjects well and learn, सिक्नेछु। अब असल शिक्षक कसरी बन्ने, यस्तो स्ट्रक्चरलाई हामीले how टुले जोड्नुपर्छ। ओके, कसरी बन्ने भनेको how to become, how to become a good teacher. यो how to plus V1 यो स्ट्रक्चर। जस्तै यो मेसिन कसरी प्रयोग गर्ने भन्यो भने how to use this machine हुन्छ, त्यहाँ कसरी पुग्ने भन्यो भने how to reach there हुन्छ। त्यसै गरी शिक्षक कसरी बन्ने भन्यो भने how to become a good teacher, यसरी। Okay, I will study all the subjects well and learn how to become a good teacher. कति मिठो मिठो सेन्टेन्सहरू बनिरहेको छ है, तपाईँले फिल गर्न सक्नुहुन्छ नि। नेक्स्ट, म दयालु, धैर्यवान र सहयोगी बन्ने प्रयास पनि गर्नेछु किनभने यी शिक्षकका महत्त्वपूर्ण गुणहरू हुन्। हेर्नु, म दयालु, धैर्यवान र सहयोगी बन्ने प्रयास पनि गर्नेछु, प्रयास गर्नेछु, सिम्पल फ्युचर टेन्स नै भयो। अनि किनभने यो कन्जङ्सन भयो, यसले जोड्नु पऱ्यो। ओके, पहिला सुरु म दयालु, धैर्यवान र सहयोगी बन्ने प्रयास पनि गर्नेछु भन्नु पऱ्यो। सिम्पल फ्युचर टेन्स भएको कारणले यसमा पनि will plus V1 नै युज हुन्छ। ओके, अब I subject भयो, I will. अब बन्ने प्रयास पनि गर्नेछु भन्दा I will also पनि थपिदिनुहोस्, I will also try, म प्रयास गर्नेछु होइन। अब फेरि बन्ने प्रयास गर्छु भने चाहिँ के हुन्छ, फेरि टु बिकम अथवा टु बी मात्र पनि भन्न सक्नुहुन्छ, सहयोगी हुने कोसिस गर्नेछु। यसरी तपाईँले टु बी मात्र लाउनुभयो भने पनि यसमा केही फरक पर्दैन। ओके, अब बन्ने प्रयास गर्नेछु। अब के बन्ने भन्दा हेर्नु, दयालु। अब के बन्ने भन्नुपर्दा हामीले यसमा के गर्नुपर्छ, पहिला दयालु, धैर्यवान र सहयोगी, ए बी र सी जस्तै आयो नि त। अब पहिला दयालु भन्नुभयो, दयालुलाई के भन्छ, काइन्ड।
अनि धैर्यवानलाई के भन्छ? Patient, PATIENT, patient. Patient भनेको धैर्यवान, एन्ड र सहयोगी भनेको helpful. I will also try to be kind, patient and helpful है त। अब किनभने because अथवा एज पनि भनेको छु मैले, एज यी शिक्षकका महत्त्वपूर्ण गुणहरू हुन्, यी शिक्षकका महत्त्वपूर्ण गुणहरू हुन्। यसमा कुनै भव छैन, यो सिम्पल सेन्टेन्स हो। ओके, यी भनेको के हो? These. These भनेको यही माथिको दयालु, धैर्यवान र सहयोगीवाला गुण यसलाई जनाउँछ। These are, दिजमा लाउँछ आर लाउनुपर्छ, प्रेजेन्ट हो। These are अब शिक्षकका महत्त्वपूर्ण गुणहरू हुन् भन्नु पऱ्यो नि त होइन। यसलाई कसरी भन्नु पऱ्यो? These are the important qualities. Important भनेको महत्त्वपूर्ण, क्वालिटिज भनेको गुणहरू, क्वालिटी भनेको गुण, क्वालिटिज यो प्लुरल हो है त। These are the important qualities of a teacher भनेको कुनै पनि एउटा शिक्षकको भन्न खोजेको अको अर्थ। सो यसको फाइनल ट्रान्सलेसन के भयो? I will also try to be kind, patient and helpful because these are the important qualities of a teacher. कति मिठो मिठो सेन्टेन्सहरू बनिरहेको छ र यो कुनै एडभान्स्ड इङ्ग्लिस ग्रामर युज भएको छैन, यो एकदम सिम्पल इङ्ग्लिस ग्रामरको स्ट्रक्चर युज भएको छ। नर्मल सिम्पल फ्युचर टेन्स छ, नर्मल बी भर्ब छ। आर भनेको हाम्रो बी भर्ब हो नि। अब बी भर्बको बारेमा तपाईँले भिडियो हेर्नु पऱ्यो कि मेरो, मैले डिटेलमा सिकाएको छु। ओके, नेक्स्ट, मलाई विश्वास छ कि शिक्षण केवल एउटा जागिर मात्र होइन, यो अरूको सेवा गर्ने तरिका पनि हो। अब यो सेन्टेन्स हेर्नुहोस्, यो मलाई विश्वास छ एउटा सेन्टेन्स हो, अनि कि यसले पछाडि जोड्ने काम गर्छ क्या। यो कि भनेको कन्जङ्सन हो, यो यसलाई द्याट भन्छौँ हामी। मलाई विश्वास छ अथवा मलाई विश्वास लाग्छ, यो सिम्पल प्रेजेन्ट टेन्सबाट बन्छ। सो यो के हुन्छ? I believe that, मलाई विश्वास छ कि शिक्षण यानि टिचिङ, शिक्षण केवल एउटा जागिर मात्र होइन, यो अरूको सेवा गर्ने तरिका पनि हो। अब यहाँनिर एउटा स्ट्रक्चर लुकिरहेको छ कि अब कुन स्ट्रक्चर छ होला भनेर दिमाग लगाउनु पऱ्यो, आफूले पढाएको छ कि छैन त्यसमा डिपेन्ड हुन्छ। अब जस्तै मानौँ हामी यस्तो बोल्छौँ नि, मलाई स्याउ मात्र होइन सुन्तला पनि मनपर्छ भने जस्तै छ कि छैन यो सेन्टेन्स। टिचिङ भनेको चाहिँ एउटा जागिर मात्र होइन, यो चाहिँ अरूको सेवा गर्ने तरिका पनि हो। मतलब जागिर पनि हो र अरूको सेवा गर्ने तरिका पनि हो क्या, यो मात्र होइन यो पनि हो भन्नु पऱ्यो भने जहिले पनि हामीले एउटा स्ट्रक्चर लगाउँछौँ, त्यो भनेको not only but also हो, यो स्ट्रक्चर लाग्छ यसमा। अब यसलाई कसरी बनाउनु पऱ्यो? शिक्षण एउटा जागिर मात्र होइन, यो अरूको सेवा गर्ने तरिका पनि हो भन्नु पऱ्यो भने शिक्षण भनेको टिचिङ, अब इज, अब जागिर मात्र होइन भन्नलाई not only a जब भन्नु पऱ्यो। के भन्नु पऱ्यो? Teaching is not only a job. Teaching भनेको एउटा जागिर मात्र होइन, के पनि हो भन्दा बट अल्सो, अब यसमा के हुन्छ? अरूको सेवा गर्ने तरिका पनि हो भन्नलाई के भन्ने? अब तरिका पनि हो भन्नु पऱ्यो, अरूलाई सेवा गर्ने अथवा अरूको सेवा गर्ने तरिका पनि हो भन्नलाई बट अल्सो अ वे भनेको कुनै एउटा तरिका, but also a way to help others, अरूलाई सहयोग गर्ने भन्नलाई टु हेल्प अदर्स। ल हेर्नुहोस् त कसरी यसको इङ्ग्लिस बनिरहेछ। I believe that teaching is not only a job but also a way to help others. यसरी not only but also भन्ने स्ट्रक्चर यसमा युज भइरहेको छ। ओके, अब यो not only but अल्सोको बारेमा पनि मलाई लाग्छ मेरो च्यानलमा भिडियो छ जस्तो लागिरहेछ, तपाईँले यदि हेर्नुभयो भने त्यहाँ बुझ्न सक्नुहुन्छ। धेरै भिडियोहरू छन्, कुनै कुनै त आफै कन्फ्युज हुन्छु कि यो भिडियो छ कि छैन होला भनेर। धेरै पहिला हालेको भिडियोहरू कहिलेकाहीँ आफ्नो पनि माइन्डबाट गइरहेको हुन्छ। नेक्स्ट, म गरिब र कमजोर विद्यार्थीहरूलाई मद्दत गर्न चाहन्छु ताकि तिनीहरूले जीवनमा राम्रो गर्न सकुन्। अब यो सेन्टेन्स हेर्नु त, म गरिब र कमजोर विद्यार्थीहरूलाई मद्दत गर्न चाहन्छु, यो एउटा सेन्टेन्स हो। अनि ताकि के हो? ताकि यो हाम्रो कन्जङ्सन हो, यसले जोड्ने काम गर्छ।
तिनीहरूले जीवनमा राम्रो गर्न सकुन्, यो अर्को सेन्टेन्स हो। दुईटा सेन्टेन्सलाई यो ताकीले जोडेको छ है त। यो ताकीवाला स्ट्रक्चर पनि मैले सिकाएको छु, तपाईँले दिमाग लगाउनुहोस् है, यो ताकीको ठाउँमा हामीले के लगाउनुपर्छ भनेर। अब म गरिब र कमजोर विद्यार्थीहरूलाई मद्दत गर्न चाहन्छु, म चाहन्छु भनेपछि सिम्पल प्रेजेन्ट टेन्स भयो। यसमा के हुन्छ? I want हुन्छ, म चाहन्छु। अब मद्दत गर्न चाहन्छु भनेपछि I want to help, टुले यो हेल्प भन्ने भावलाई जोड्नु पर्यो। I want to help, म मद्दत गर्न चाहन्छु। कसलाई भन्दा गरिब र कमजोर विद्यार्थीहरूलाई। पहिला गरिब, पुअर एन्ड कमजोर विद्यार्थीहरूलाई भनेपछि के हुन्छ? Poor and weak students. I want to help poor and weak students, म गरिब र कमजोर विद्यार्थीहरूलाई मद्दत गर्न चाहन्छु ताकि, यो ताकिलाई हामी इङ्ग्लिसमा सो द्याटको प्रयोग गर्छौँ। ओके, सो that अथवा इन अर्डर that पनि हुन्छ, सो द्याटै धेरै युज हुन्छ। सो that तिनीहरूले जीवनमा राम्रो गर्न सकुन्। सकुन् भनेपछि के हुन्छ? सक्ने कुरा गर्दा क्यान लाग्छ, क्यानमा V1 लाग्छ। So that they can do well in life अथवा इन their life गर्दा पनि हुन्छ। यसमा हामीले THEIR their थपेर इन their life गर्दा पनि हुन्छ। सो फाइनल ट्रान्सलेसन के भयो? I want to help poor and weak students so that they can do well in their life, ताकि उनीहरूले आफ्नो जीवनमा राम्रो गर्न सकुन्। होइन, जस्तै म राम्रो गर्दैछु भने I am doing well भन्छौँ नि, सो राम्रो गर्नुलाई इङ्ग्लिसमा do well भन्छ क्या है त। ल, अब यसमा क्यान भन्ने मोडल भएको पनि प्रयोग भइरहेको छ अनि वान्टलाई सिम्पल प्रेजेन्ट टेन्समा पनि हामीले युज गरिरहेका छौँ। अनि विशेष गरी चाहिँ यसमा सो that भन्ने स्ट्रक्चर युज भएको छ कन्जङ्सनको रूपमा, यो सिक्नुपर्छ है। ओके, सिकेपछि सजिलो हुन्छ युज गर्नको लागि। नेक्स्ट वान, अब यस्तो एस्सेहरू लेख्न सिकाउँदा भिडियो एकदम लामो हुन्छ। अब भिडियो लामो भए पनि सिक्ने साथीहरूले पुरै भिडियो हेर्नुहुन्छ होइन। अब छोटो भिडियोमा यस्तो कुराहरू एक्सप्लेन गर्न सम्भव नै छैन कि। नेक्स्ट, जब मेरा विद्यार्थीहरू सफल हुन्छन् होइन अथवा सफल बन्छन् भन्न खोज्या, म गर्व र खुसी महसुस गर्नेछु। अब यो दुईटा, यो सेन्टेन्स त हेर्दैमा दुईटा टुक्रामा देखिन्छ होइन। जब मेरा विद्यार्थीहरू सफल हुन्छन् यो एउटा पार्ट हो, अनि म गर्व र खुसी महसुस गर्नेछु यो अर्को पार्ट हो। अब यो महसुस गर्नेछु यो भविष्यको कुरा हो नि होइन, भविष्यको कुरा हो। यो हाम्रो सिम्पल फ्युचर टेन्स युज हुन्छ यसमा। हेर्नुहोस् है, सिम्पल फ्युचर टेन्स भनेपछि के हुन्छ? Will plus V1। अब यो दुईटा सेन्टेन्समा यो जब भनेको when हो, जब भनेको when हो, अनि यो वेनवाला सेन्टेन्स छ नि, यो मेन सेन्टेन्स नै हाम्रो यो पछाडिको हो कि म गर्व र खुसी महसुस गर्छु, यो चाहिँ हाम्रो मेन सेन्टेन्स भयो। अनि मेन सेन्टेन्स हाम्रो फ्युचरमा हुने बित्तिकै यो when लाग्ने यो जुन अर्को सेन्टेन्स हुन्छ यो जहिले पनि हाम्रो सिम्पल प्रेजेन्ट टेन्समा हुन्छ, यानि V1 V5 लगाएर बनाउनु पर्ने हुन्छ। अब मेरा विद्यार्थीहरू सफल हुन्छन् यो पनि हुने त भविष्यमा हो, तर भविष्यको कुरा भए पनि यसलाई हामीले सिम्पल प्रेजेन्ट टेन्समा बनाउनुपर्छ V1 V5 लगाएर। ओके, त्यही भएर यसको इङ्ग्लिस के हुन्छ भने when my students become, V1 हो नि त, V1 लाग्यो। When my students become successful, when my students become successful comma म गर्व र खुसी महसुस गर्नेछु भने चाहिँ के हुन्छ? महसुस गर्नेछु भनेपछि I will, महसुस गर्नुलाई फिल भन्छ। अब रियलाइज पनि भन्छ, तर रियलाइज भनेको कुनै गल्तीहरू महसुस गर्ने भन्छौँ त्यसलाई रियलाइज भन्छौँ, यसलाई फिल भन्छौँ। I will feel, गर्व र खुसी हुनलाई proud and happy. When my students become successful, I will feel proud and happy. Okay, यो हाम्रो मेन सेन्टेन्स फ्युचरमा भएको कारणले अर्को सेन्टेन्स, दोस्रो सेन्टेन्स जहिले पनि सिम्पल प्रेजेन्ट टेन्समा हुन्छ कि। ओके, यो when, before, after, if लाग्ने सेन्टेन्सहरू सिम्पल प्रेजेन्टमा हामीले बनाउनुपर्छ। चाहे त्यो भविष्यकै सेन्टेन्स किन नहोस् सिम्पल प्रेजेन्टमा बनाउनुपर्छ। पछाडिको सेन्टेन्सले फ्युचर जनाएपछि अगाडिको सेन्टेन्स सिम्पल प्रेजेन्टमा बनाए पनि त्यो फ्युचरकै सेन्टेन्स हो। ओके, नेक्स्ट, अब निष्कर्षमा भन्नुपर्दा शिक्षण भनेको सबैभन्दा सम्मानजनक पेसा हो है। अब निष्कर्षमा भन्नुपर्दा भन्नलाई यसलाई इन कन्क्लुजन भने पनि भयो अथवा टु कन्क्लुड भने पनि भयो।
टु कन्क्लुड भने पनि भयो। शिक्षण भनेको सबैभन्दा सम्मानजनक पेसा हो भनेपछि यसमा त कुनै भव छैन, कुनै काम गर्ने कुरा छैन, यो बी भवबाट भन्छ। ओके, टिचिङ, शिक्षण भनेको टिचिङ is, शिक्षण हो। के हो त भन्दा सबैभन्दा सम्मानजनक पेसा। यो सबैभन्दा सम्मानजनक, सम्मानजनकलाई अनरेबल भन्छ अथवा रेस्पेक्टेबल भन्छ। सबैभन्दा भन्नलाई इङ्ग्लिसमा के भनिन्छ? The must भनिन्छ। The most honourable profession, पेसालाई इङ्ग्लिसमा भन्छ profession. Teaching is the most honourable profession अथवा मस्ट रेस्पेक्टेबल प्रोफेसन भन्दा पनि हुन्छ, रेस्पेक्टफुल प्रोफेसन भन्दा पनि हुन्छ है। अब यो जस्तै सीता सबैभन्दा राम्री छे भन्यो भने Sita is the most beautiful girl भन्छौँ नि होइन, सबैभन्दा राम्री केटी हो भन्नु पऱ्यो भने the most beautiful गर्छौँ। त्यसै गरी the most honourable भयो क्या यहाँ पनि। ओके, ल यो हाम्रो सुपरलेटिभ फर्म हो, एडजेक्टिभको सुपरलेटिभ फर्म हो। यो एडजेक्टिभको तपाईँले मेरो भिडियो हेर्नुभयो भने तपाईँले त्यहाँबाट यो कुरा सिक्नुहुन्छ। ओके, नेक्स्ट वान, त्यसैले म शिक्षक बनेर आफ्नो समाज र राष्ट्रको लागि केही योगदान दिन चाहन्छु। यहाँ हेर्नुहोस् है, त्यसैले म दिन चाहन्छु। अब यो त्यसैले भन्नलाई सो भने पनि भयो, that's why भने पनि भयो। That's why म शिक्षक बनेर आफ्नो समाज र राष्ट्रको लागि केही योगदान दिन चाहन्छु। यसलाई पनि दुई टुक्रामा बनाए पनि हुन्छ। एउटा म शिक्षक बन्न चाहन्छु र आफ्नो समाज र राष्ट्रको लागि केही योगदान दिन चाहन्छु गरेर दुईटा टुक्रामा बनाए पनि हुन्छ। तर यहाँ पनि के छ भने म आफ्नो समाज र राष्ट्रको लागि केही योगदान दिन चाहन्छु, अनि कसरी भन्दा शिक्षक बनेर। यो शिक्षक बनेर भन्ने कुरालाई चाहिँ कसरी भन्दा यसरी भन्ने उत्तर आउने बित्तिकै मैले अघि नै भनेको छु, त्यहाँ हाम्रो कुन स्ट्रक्चर लाग्छ, त्यहाँ हाम्रो बाई प्लस बिफोरको स्ट्रक्चर लाग्छ। यहाँ पनि आइरहेछ त्यही कुरा। ओके, सो यसमा के हुन्छ अब हेर्नुहोस् है त। अब म आफ्नो समाज र राष्ट्रको लागि केही योगदान दिन चाहन्छु। पहिला सुरु म योगदान दिन चाहन्छु भन्नु पऱ्यो होइन। That's why I want to contribute, म योगदान दिन चाहन्छु। I want to contribute something, केही, म केही योगदान दिन चाहन्छु। अब कसको लागि भन्दा आफ्नो समाज र राष्ट्रको लागि भन्नु पऱ्यो नि त होइन। लागि भनेको फर, आफ्नो समाज भनेको फर my society and र सोसाइटी र के nation. That's why I want to contribute something for my society and nation. Okay, अब यसमा चाहिँ यो कन्ट्रिब्युट भन्ने भर्ब छ हेर्नु है। अब यसलाई तपाईँले फर लगाएर बनाउन सक्नुहुन्छ, तर यो कन्ट्रिब्युट भन्ने भर्ब छ नि, यो कन्ट्रिब्युट भन्ने भर्बले चाहिँ एउटा फिक्स्ड प्रिपोजिसन लिएर हिँड्छ, त्यो हो टु। त्यस कारणले नेपालीमा सुन्दाखेरि फर लागि आए पनि तपाईँले यहाँनिर यो फर नलेखेर टु लगाउनु भयो भने यो अझ बेटर हो। तर के हुन्छ भने अब इङ्ग्लिस भनेको हामीले भावले बुझ्ने हो होइन, त्यस कारणले तपाईँले यसमा समथिङ फर लेख्नुभयो भने पनि यसलाई त्यस्तो मिस्टेक चाहिँ हुँदैन। तर यसमा ग्रामरको हिसाबले नै हेर्ने हो भने चाहिँ यहाँ के हुन्छ, टु बेटर हुन्छ। So I want to contribute something to my society, okay, अथवा फर my society पनि केही फरक पर्दैन। सोसाइटी एन्ड नेसन। अब कसरी त भन्दा शिक्षक बनेर भनेपछि बाई बिकमिङ, बन्नु भनेको become, by becoming a teacher, by becoming a teacher. So यसरी हामीले सेन्टेन्स बनाउनु पर्यो। That's why I want to contribute something to my society and nation by becoming a teacher. यो पनि हाम्रो सिम्पल प्रेजेन्ट टेन्स आइरहेछ अनि बाई प्लस भिफोर आइरहेछ होइन, विभिन्न स्ट्रक्चरहरू युज भइरहेका छन् यसमा। अझ यो एसेमा मैले त्यति धेरै एडभान्स्ड कुराहरू लिएर आएको छैन, एकदम बेसिक कुराहरू लिएर आएको छु होइन। एडभान्स्ड कुराहरू पनि ल्याउने हो भने त कति धेरै स्ट्यान्डर्ड सेन्टेन्सहरू यसमा बन्छन् क्या। अब मलाई लाग्छ आजको लास्ट सेन्टेन्स छ यो एसेको। म यो लक्ष्य हासिल गर्न र मेरा विद्यार्थीहरूको जीवनमा परिवर्तन ल्याउन सक्दो प्रयास गर्नेछु। अब यो सेन्टेन्स काहीँ टुक्रिया छ त बिचमा? छैन, यो पुरै एउटै सेन्टेन्स हो है।
अब यो सेन्टेन्स एउटै भए पनि यसलाई पहिला बनाउँदाखेरि हामीले कुनलाई बनाउनु पर्यो भने म प्रयास गर्नेछु, म सक्दो प्रयास गर्नेछु भन्नु पर्यो। म सक्दो प्रयास गर्नेछु, यो चाहिँ हाम्रो मेन सेन्टेन्स। पहिला यतिलाई बनाएपछि अरू कुराहरूलाई पछाडि जोड्ने हो है त। अब म सक्दो प्रयास गर्नेछु भनेपछि यो त के हुन्छ? सिम्पल फ्युचर टेन्स हो, will plus V1 लाग्छ है। अब यसको इङ्ग्लिस के हुन्छ बनाऊँ, म I will. अब भवन के हुन्छ? प्रयास गर्नेछु भनेपछि ट्राई। अब म प्रयास गर्नेछु मात्र भने भए I will try हुन्थ्यो। सक्दो प्रयास गर्छु भन्दा I will try my best भन्नु पर्यो। I will try my best, म सक्दो प्रयास गर्नेछु। अब के गर्नलाई सक्दो प्रयास गर्नेछु त भन्दा यहाँ दुईटा छ, एउटा यो लक्ष्य हासिल गर्न, यो लक्ष्य हासिल गर्न, यो ए जस्तै भयो, र मेरा विद्यार्थीहरूको जीवनमा परिवर्तन ल्याउन, यो के भयो? यो बी जस्तै भयो कि। सो ए एन्ड बी भने चाहिँ पहिला लक्ष्य हासिल गर्न भन्नु पऱ्यो है त। ल, I will try my best. अब यो लक्ष्य हासिल गर्न भने चाहिँ हासिल गर्नु भन्नु पऱ्यो पहिला, to achieve this goal and र मेरा विद्यार्थीहरूको जीवनमा परिवर्तन ल्याउन, ल्याउन भनेपछि के हुन्छ? ब्रिङ चेन्जेस भनेको परिवर्तन ल्याउन। अब मेरा विद्यार्थीहरूको जीवनमा भन्नको लागि के हुन्छ? In the lives of my students. अब यहाँ एकजना विद्यार्थीको जीवन भएको भए के हुन्थ्यो? यसलाई एफई लाइफ हुन्थ्यो। तर यहाँ धेरै विद्यार्थीहरूको जिन्दगीहरूको कुरा भइरहेछ नि, त्यही भएर जिन्दगीको लाइफको प्लुरल हुन्छ लाइफ्स। त्यही भएर म यसमा in the lives of my students भनेको। ओके, सो यसको फाइनल ट्रान्सलेसन के भयो? I will try my best to achieve this goal and bring changes in the lives of my students. So यो पनि सिम्पल फ्युचर टेन्स भन्दा अरू केही पनि छैन क्या। तर सिम्पल फ्युचर टेन्समा पनि के छ, पछाडिपट्टि जोडिने कुरा चाहिँ यसरी टूभन्दा पछाडि ए एन्ड बी भएर आएको छ क्या। सो यो कुरा चाहिँ हामीले बुझ्नु पऱ्यो। अब यस्तो सिचुएसन त हाम्रो यो फ्री राइटिङमा एकदमै धेरैभन्दा धेरै आउँछ। सो यसको लागि तपाईँहरू एकदम रेडी हुनु पऱ्यो, इङ्ग्लिस ग्रामरको स्ट्रक्चरलाई सिकेर तयार भएर बस्नु पऱ्यो, अनि मात्र यो इजी हुन्छ। ओके, अब यही कुरालाई तपाईँले मजाले माथिदेखि तलसम्म सर यसको इङ्ग्लिस पुरै पढ्नुभयो भने एकदम इन्ट्रेस्टिङ हुन्छ क्या, कति फ्लुइन्ट तरिकाले बोल्न सकेको जस्तो, लेख्न सकेको जस्तो फिल हुन्छ। सो यो कुराहरूलाई तपाईँले अब पक्कै पनि मनन गर्नु होला मैले भनेको कुरा। अब यसै लेख्नको लागि के गर्नुपर्छ भन्यो भने इङ्ग्लिस ग्रामरलाई राम्रोसँग पहिला सिक्नुपर्छ, सेन्टेन्सहरू बनाउन जान्ने हुनुपर्छ। अब सेन्टेन्सहरू दिमागमै फुर्दैन, सेन्टेन्सहरू चाहिँ बनाउन आउँदैन भने अनि यसै लेख्न थालेर त आउँदै आउँदैन, सुरु गर्नै आउँदैन त्यस्तो भयो भने। त्यस कारणले पहिला दिमागमा सेन्टेन्सहरू फुर्नु पऱ्यो, अनि त्यसलाई इङ्ग्लिसमा लेख्नको लागि तपाईँले इङ्ग्लिस ग्रामरको विभिन्न स्ट्रक्चरहरू जानेको हुनु पऱ्यो। ओके, I hope तपाईँहरू सबैजनालाई आजको भिडियो पक्कै पनि मन परेको छ र तपाईँहरूले यो भिडियोबाट धेरैभन्दा धेरै नयाँ नयाँ कुराहरू सिक्नुभएको छ। यदि तपाईँहरूलाई आजको भिडियो मन परेको छ भने प्लिज भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, अरू पनि साथीहरूलाई सेयर गरिदिनु होला ताकि उहाँहरूले पनि यो भिडियोबाट केही फाइदा लिन सक्नुहुन्छ। र च्यानलमा नयाँ आउने साथीहरूले प्लिज च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकनलाई दबाई अल नोटिफिकेसनमा क्लिक गर्नुहोला ताकि मैले अपलोड गर्ने कुनै पनि यस्ता इम्पोर्टेन्ट भिडियोहरू तपाईँहरूको मिस नहोस्। अब नेक्स्ट भिडियोमा म यस्तै इम्पोर्टेन्ट टपिक लिएर, यस्तै नयाँ नयाँ एसेहरू लिएर फेरि पनि आउनेछु। त्यति बेलासम्मको लागि सबैजनालाई बाई बाई,